Hey guys, this is me Sanjeev slash Blank Window. Welcome to my channel. जाडो मौसम छ एकदमै, तपाईहरुकोतिर कस्तो छ? तपाईहरुलाई सबैलाई ठिकै छ होला, होप सो। मलाई पनि एकदम ठिकठाक छ। जाडो हल्का लागिरहेछ। म हिटरको अगाडि बसेर यो भिडियो बनाउँदैछु। होप सो तपाईहरुलाई यो भिडियो एकदमै राम्रो लाग्नेछ भन्ने आश गरिरहेको छु। खासमा आज म यो सबिन कार्की, you know, सबैलाई थाहा छ सबिन कार्की को भनेर। पहिला कार्टुन क्रुजको मेम्बरै थियो। कार्टुन क्रुज बच्चाबाट अलग्गिएपछि उसले आफ्नै छुट्टै च्यानल बनाएन। त्यसपछि चाहिँ उसले आफ्नो आफै काम गर्न थाल्यो। कहिले कमेडी कहिले भिडियो बनाउँदै छ होइन। उसले पनि एकदम राम्रो काम गरिरहेछ। मलाई एकदम मनपर्ने सबिन कार्की। खासमा भने म एकदमै फ्यान पनि हो उसको, किनभने कमेडी हो नि त, त्यही भएर मलाई अलिकति मनपर्छ, दामी मन लाग्छ होइन। अहिले उसले चाहिँ भर्खरै एउटा गीत, अलि अगाडि पनि एउटा गीत निकालेको थियो र फेरि आज पनि एउटा गीत निकालिरहेको छ उसको प्रोडक्सन हाउसबाट जस्ट होइन, निकालेको त्यो गीत छ बुझ्नेलाई भन्ने गीत है। मलाई एकदमै बुझ्नेलाई भन्ने गीत रहेछ होइन। एकदम हेर्दाखेरि मैले सुरुमा त यति राम्रो होला भनेर सोचेको थिइनँ होइन। जब अलिकति मात्रै हेरेको थिएँ त्यसपछि मलाई एकदमै के त्यो गुजबम्सहरू टक्क आएको थियो। त्यसपछि मलाई let's go भनेर मैले चाहिँ यसको रियाक्सन भिडियो गर्न गइरहेको छु। होप सो तपाईँहरू सम्पूर्णलाई एकदम दामी लाग्ने छ। र यसको म सुरु गर्छु भिडियो होइन। र भिडियो 6 मिनट 56 सेकेन्डको, my God so long, 7 मिनटको भिडियो यार छ होइन, सरी। र यसमा लेखेको छ बुझ्नेलाई बिस्ट प्रोडक्सन तुन्ना बल थापा भन्ने यो चाहिँ भोकलिस्ट, अनि के को कुरो गरेर it's fine होइन। Sanjay and Sandeep official video भनेर लेखेको छ। अघि मैले हेर्दाखेरि चाहिँ 80,000 पुगेको थियो, अहिले चाहिँ 94,000 ओभर पुगिसक्यो, लगभग 95,000 यसको भ्यू पुगिसक्यो। सो let's go, कस्तो छ यसको भिडियो हेरौँ होइन। त्यसपछि चाहिँ कुरा गरौँ ल। के म सुरु गर्छु पहिले यसलाई टक्क। ओके, 1 2 एन्ड 3 म सुरु गर्छु है त। ल घुमिँदैन, स्पेसल thanks भनेर आइरहेको छ। बिस्ट प्रोडक्सन प्रेजेन्ट बुझ्नेलाई, यस। ओ ट्रान्जिसन दामी दिएर रहेछ।
सक्छ त दाइले त्यसको बोला त्यसलाई कहाँ छ त्यो?
जहिले फोनमा झुन्डिरहेको थिएँ होला नि त्यो मुला।
जहिले त्यो केटीसँग फोनमा झुन्डिन्छ त्यो।
ए पानी बेलासम्म धेरै राम्रो न।
साँच्ची त्यो केटी त अनि डिपेन्डेन्ट त्यसको बोयफ्रेन्डसँग पुरा उड्न लाग्छ अरे नि त नि। अर्काको मागको पछि के ल्याएर आएर साथी नि।
त्यही भने त्यो केटीलाई यसको मतलबै छैन, यो मात्र पछि लाग्यो है त। पुरा फ्रेन्ड छ नि ल्या।
म यही छु केटा, सब कुरा सुनिरहेको छु। के हो के यस्तो पारा?
तैँले सुन्छस् भनेर भने नि मुला, नचाहिने केटीको पछि लाग्छ तैँले पनि। त्यसो पछि लगाएर के भन्छस् तैँले?
अस्ट्रेलियाबाट आइफोन नि आउँछ नि त।
ऊ खुसी छ होइन, मलाई टेन्सन छैन भने तिमीलाई के को टेन्सन? बच्चैदेखिको साथी हो यार, तिमीहरू झन् केटी साथी पनि छैन। दिनभरि फिफा खेला छ, यति के के कुरा बोला छ। लाज।
फेरि त्यही केटीको फोन आयो त्यसो।
सबिन कार्की जस्तै अलिअलि बोल्ड टोन के
हेलो, के भयो, किन रोको? अन्ठ्या तिमी नआतिकन भन्दा त के भयो? अन्ठ्या तिमीले कहाँ छ भने तिमी घर ठिक त छौ नि?
मलाई एकदमै गाह्रो भइसक्यो, मलाई बाँच्ने मन छैन।
ओइ तिमी अब कुरा नरह त, तिमी कहाँ भन्दा त घरमै हो?
रियल यस्तै हुन्छ नि होइन।
ल पखमा आइहाल्यो ल।
ओ ल फोन आउँदाखेरि त म चाहिँ छोडेको हुने कि हुन्छ।
ए हुन्छ, म भोलि बिहानै 8 बजी बसमा आइपुग्छु। ओके।
कन्भर्स सुज कन्सेप्ट चाहिँ सही लाग्यो मलाई। बिचमा गीत
नमस्ते आन्टी।
ओहो बाबु, ठिक्क टाइममा आएछौ। उसलाई हेर्न भनेर केटा आएको छ नि क्यानाडाबाट, पिआरवाला।
हजुर?
तिमीलाई त थाहा नै छ नि बाबु, अस्ति नै यो केटा त्यस्तो मुर्दार परेछ, यो केटा त एकदमै खानदानी छ।
यस्तो मोटा
ए मेरो चाहिँ आज आन्टी अचानक गाउँ जानुपर्ने काम परेको थियो कि, त्यही भएर जानुभन्दा अगाडि एकचोटि भेटेर जाउँ कि भनेर आएको थिएँ।
ए ल नि त बाबु, आऊ माथि।
संसारले बुझ्ने छैन मेरो मन, साधारण माया मेरो सिसाको महल होइन।
अति सही भयो यार।
चम्किला आँखा तिम्रा बिर्सिन्न, न्यानो अङ्गालोमै बिति जाने रहर, नटुटी मुटु कसैले माया बुझ्दैन, सम्झी सम्झी बग्दै जाने हाम्रो जीवन, शीतल दिनेछ तिमीलाई हरेक छायाले, मेरो हरेक सासले तिमी हुनाले, संसारभरि बल्ने बत्ती साँच्ची, मेरो मनले पहिले सम्झिने सधैँ तिमी।
ह्याप्पी लागि
मेरो मनले सधैँ सम्झिने तिमी किन, बल्न खोज्छु अगाडि सधैँ मेरो मनले सधैँ सम्झिने तिमी किन, बल्न खोज्छु अगाडि सधैँ।
आज म गीतमै हराए जस्तो लाग्यो मलाई है। डबिङ पो भइरहेको थियो। गीत सङ्गीत स्टोरी सबैलाई दामी यार। मलाई यसको चाहिँ खास के दामी लाग्यो भने मलाई स्टोरी चाहिँ दामी लाग्यो। गीत चाहिँ धेरै सुनेका गीतहरूसँग कम्बिनेसन जस्तो लाग्यो होइन। त्यो नभनौँ, तपाईँलाई कस्तो लाग्यो भन्नु होला होइन, तल कमेन्टमा लेख्न सक्नुहुन्छ। धेरै गीतहरूसँग अलिअलि मिले जस्तो टोनहरू मिलिरहेको छ होइन, it's fine. तर खासमा चाहिँ के दामी लाग्यो भने मलाई यसको स्टोरी र कोरियोग्राफी चाहिँ दामी लाग्यो मलाई होइन, एकदम मन पऱ्यो। So thank you so much यो भिडियो हेरिदिनु भयो होइन। Good night.